तपाईँको आफ्नै अघि भनेको धोती अब आउँदैछ नि यो स्टेजमा ज्योति।
नमस्ते चितवन, के छ, आराम छ? यस्तो सेक्सी सेक्सी सोल्टरलाई देखेपछि मलाई पनि एकदमै आरामै छ। ल है, ल है, ल है।
तपाईँको आफ्नै अघि भनेको धोती अब आउँदैछ नि यो स्टेजमा ज्योति।
जोरदार ताली। नमस्ते चितवन, के छ, आराम छ? यस्तो सेक्सी सेक्सी सोल्टरलाई देखेपछि मलाई पनि एकदमै आरामै छ है। तपाईँहरूको ठाउँमा आउँदाखेरि एकदमै खुसी लाग्छ। करिश्माले मलाई बाल नदिएर गए है, होइन? मेरो बिल्ला उडाएर क्या, ज्योती मगर जस्तो रे होइन, सिर्लिक्क परेको छैन रे। ए करिश्मा, सिर्लिक्क नपरे पनि सिर्लिक्क पर्नेले भन्दा बढ्ता काम गर्छौँ हामी है। मान्छेको शरीरभन्दा चाहिँ काम ठुलो हो, हो कि होइन? काम त म पातली अग्लीले गर्ने भन्दा नि खतरा तरिकाले गरिदिन्छु नि। एक्चुअली ट्राई गरेर हेरे हुन्छ, को कोलाई शङ्का छ। होइन, यो पाँचौँ खिचौरा महोत्सव 2074मा मलाई आउने मौका दिनुभएकोमा हाम्रो रामदाई, जयेश चौधरी, को को हुनुहुन्छ नाम एकछिनमा सबैको नाम चाहिँ पछि लिँदै गरौँला है। सबैजनालाई धेरै धेरै धन्यवाद छ। यसको आयोजक हुनुहुन्छ थारू कल्याणकारी कारिणी सभा 7 खैरहनी चितवन। सो मलाई एकदमै मनपर्छ थारूहरू। फेरि नेपालमा सबैभन्दा सेक्सी र ब्ल्याक ह्यान्डसम भनेको थारूहरू हो क्या, हो कि होइन? मलाई आउँदैन आउन चाहिँ म थोरै गीत गाउँछु है। बुलाए मोरे सैया जोर जोर से, अटुआ में बैठ के बुलाए मोरे सोल्टी जोर जोर से, I love you. Okay, मेरो ट्र्याक ज्योती मगर ट्र्याक्स भनेर लेखेको होला, भेट्नुभयो भन्ने गीत गरेको छु र अब फेरि आउँदैछ अर्को गीत, एउटा सानो सेक्सी गीत सुन्ने हो है। खानालाई प्यारो चढ्नलाई गाह्रो, केराको चिप्लो बरिलै केराको चिप्लो रुखा। केराको रुख चढ्न कसैले सकेको छ अहिलेसम्म? केराको रुखमा अहिलेसम्म चढ्न सकिँदैन, तर खाँदा एकदमै मिठो हुन्छ है। यसलाई अन्यथा नलिनु होला। खानालाई प्यारो चढ्नलाई गाह्रो, केराको चिप्लो बरिलै केराको चिप्लो रुखा। रसायो यो मन देखेर जोबन, रसायो यो मन देखेर जोबन, रसायो मेरो बरिलै रसायो।
सोल्टाहरू पनि हट, वेदर पनि हट। ल के हुन्छ यता? यो हल्का इफेक्ट आइरहेछ है। Hello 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 hello. म सुरुवातमा राख्न चाहन्छु गीत नयनमा गाजल कालै राम्रो है त। सबजनाले यो हल्ला चाहिँ चाहिन्छ है एकदमै। नयनमा गाजल। ल है, ल है, ल है, अबको पालोमा के भयो, के भयो, के भयो, के हो? अबको पालोमा है पिरतीमा दम छ है त। जम्छ कि जम्दैन त? जम्नु पऱ्यो नि, बिस्तारै जम्छ है। अब एउटा है सानो टुक्रा गाउँछु है त म एकचोटि। दामी लाग्यो सोल्टी है, तर तपाईँहरू जस्तो घरबारे दाइहरूलाई चाहिँ दिइँदैन है। सानो टुक्रा है त, उहाँले भनिहाल्नु भयो है। लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो। एकचोटि पानी राखिदिनुहोस् है पछाडि। यो सोल्टीहरूलाई देख्यो भने एकदम प्यासी हुन्छ कि मन फेरि। लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो, यो ज्योतिको पैसा धान्ने एउटा मर्द चाहियो। लौन लौन सोल्टीलाई पैसा चढ्दैछ, मैले मन पराएको भन्न डराएको, भन्न डराएको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए ज्योति, ओए ज्योति, ओए ज्योति, ओए ज्योति, हामीलाई माया एकचोटिले मात्रै पुग्छ त? पुग्दैन नि। तपाईँहरूको माया बारम्बार चाहिन्छ। जोइस चौधरी कहाँ गयो? कहाँ छ जोइस? एकजना त्यो पछाडिपट्टि हाम्रो मिनरल वाटर छ, ल्याइदिनु होला है स्टेजमा। अहिले म यो चितवनको सोल्टीहरूलाई कस्तो मिठो हाँसो कि त्यो सोल्टीहरूको है, एकदम च्वाक छ हाँसो। तर मैले सबैभन्दा सेक्सी केटाहरू देखेको भने यो खिचरामा मात्रै होला। अबको पालो म गीत गाउन चाहन्छु, सुर्खेत बुलबुले जाम्ला।
हेलो हेलो, ओके। के छ सोल्टाहरू, मजा आइरहेछ? लाइफमा त्यो काम गर्नुहोस् जुन कामले तपाईँहरूलाई मजा आउँछ है। सो मेरो सो हेर्नलाई चाहिँ जसलाई मजा आउँछ त्यसले मजा लिनुहोस् होइन। मजा नआउनेहरू त यहाँ छिर्नु पनि भएको छैन होला I think है। त्यसैले मलाई लाग्छ नेपालमा ज्योती मगर भन्दा पनि सेक्सी केटाहरू यहाँ रहेछ क्या है। आज तपाईँहरूले यसरी आँखाले मजा लुट्नु भएको छ नि, सिरियसली मलाई एकदम मन पर्यो, एकदम मन पर्यो। तपाईँको शरीरको अङ्ग अङ्गहरू आँखाले हेरेर मजा लिने होइन, कानले सुनेर मजा लिने, नाकले सुँघेर मजा लिने है, ओठले चाहिँ चु गरेर मजा लिने हो क्या खास। आज सोल्टाहरू पुरा किस गर्ने भनेको पुरा चिचिहाल्नुपर्छ है। के गर्ने के गर्ने, मनमा त मैले पनि तपाईँहरूले हेरेर के के सोचिसकेको छु कि है। ओके, अबको पालोमा यो गीत तपाईँहरूले पनि गाउनुपर्छ है। हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई काँदिउँला उही मुलाको सिन्की। यो हो नि त कुरा। बल्ल मलाई लाग्दैछ कि यहाँको सोल्टीहरू साँच्चीकै मभन्दा सेक्सी छ भनेर है। यो कपडा चाहिँ अलिक तान्नुपर्छ है, आज मोबाइलले खिचे खिची छ अगाडि फेरि। यो मोबाइलले खिचेहरू चाहिँ एकदम बदमास छ। अहिले किन खिचेको थाहा छ तपाईँलाई? उहाँलाई मैले गाएको गीतसँग मतलब छैन, मैले भनेको शब्दसँग मतलब छैन, उहाँलाई छ त केवल मेरो तिघ्रासँग मतलब है। उहाँले खिच्नुहुन्छ, घर लानुहुन्छ, अनि भिडियो हेर्नुहुन्छ, एकचोटि बाथरुम जानुहुन्छ होइन, अनि फर्केर आउनुहुन्छ, रिलिफ भएर फर्केर आउनुहुन्छ होइन। यति आवाजले पुगेन, एउटै स्वरमा है सबैजनाले। जलमा परेका पाउला, जलमा परेका पाउला, पाइन्छ त जानलाई, जान पाइन्छ? गइ भइहाल्यो नि, के हेरेर मुनि बसेर होइन? यो तलबाट हेर्ने यो सोल्डरहरू चाहिँ अलिक धेरै पैसा उठाउनु है, उनीहरूले धेरै भयो त्यो मेरो स्कर्ट हेरिरहेको छ गीत भन्दा पनि है। यो बस्ने सोल्टीहरू। बाँकी कुरा चाहिँ अब अर्को गीत है त सोल्टी। सोल्टी अब के गर्नु छैन, तपाईँहरूको त छैन, मेरो त छ, खाने हो। मलाई चाहिँ तपाईँहरू जस्तो सेक्सी केटाहरू देख्यो भने चाहिँ यो मिनरल वाटरले पनि लाग्छ कि है। मान्छे हरेक मान्छेलाई हरेक चिजको नसा हुन्छ है।
कसैलाई ड्रगको नसा हुन्छ, कसैलाई क्याफिनको नसा हुन्छ, जसले कफी खाइरहनु पर्ने हैन, कसैलाई रक्सीको नसा हुन्छ। मलाई चाहिँ तपाईहरु जस्तो सेक्सी सेक्सी सोल्टाहरूको नसा छ क्या है। बरु 7 दिन भात नखाएर बस्न सकिन्छ, तर तपाईहरु जस्तालाई नहेरी बस्न सकिँदैन है। त्यसैले हामी गलत नसालाई छोड्दै हेर्नु चाहिँ राम्रो हो, हेर्नु चाहिँ एकदम राम्रो। गलत नसालाई छोड्दै यो माया प्रेमको नसालाई चाहिँ अगाडि बढाउँ, जुन कुराले हाम्रो बालबच्चा पनि जन्मिन्छ होइन, सृष्टि त चल्छ है। तपाईँले रक्सी खानुभयो भने तपाईँको आफ्नै अङ्गलाई इफेक्ट गर्छ, कलेजो कुहिन सक्छ, के हुन्छ होइन। तर माया र प्रेमले चाहिँ जहिले पनि फाइदा नै हुन्छ है। सो एउटै कुरा भन्न चाहन्छु म, रमाइलो गरौँ जिन्दगी, बाँकी कुरा त मर्नु त छँदैछ। जन्मिँदा पनि हामी नाङ्गै थियौँ, मर्दा पनि नाङ्गै हो केटा हो होइन है। ओके, अब पालो भयो त। ढाडे बिरालो कतिजना रहेछ त्यतापट्टि हेरौँ त खै। खै ढाडे बिरालो हात उठाउँ त। हात हेर नि, केटाहरूले मात्रै उठाएको, अङ्कलहरू त उठाउँदैन त। त्यो हात नउठाएर हेर्ने अङ्कलहरू सबैभन्दा सेक्सी छ है फेरि। बाँकी तपाईँहरू यो यङ केटाहरू चाहिँ एकदम राम्रो छ, रक्क बाङ बुङ हुन्छ नि टाइपको होइन। यो हात नउठाउने अङ्कलहरू एकदम सेक्सी छ, यो केटी बिगार्ने अङ्कलहरू हो। अब त सँगै गाउँ है यो गीत पनि। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। यो खिचडाको सेक्सी सेक्सी ढाडे बिरालोहरूको लागि है त। ढाडे बिरालो। Thank you, thank you सबै ढाडे बिरालो। अबको पालोमा एउटा गीत है त। अब तपाईँहरूको 10.5 मिनट जति लिन्छु है। त्यो गीत सर्ट फुकाल्ने सेक्सी सोल्टी कहाँ गयो? उता रहेछ। खै हेरौँ त सोल्टी। सोल्टी, त्यस्तो सेक्सी सेक्सी बडी नदेखाउनुहोस् न, मलाई झन् गाह्रो हुन सक्छ कि है।
यार, होइन? हाम्रो नेपालमा चाहिँ केटीहरूलाई मात्रै फरक पर्छ, कपडा खोल्दा अथवा फुस्क्यो के गर्यो भने केटीहरूलाई मात्रै फरक पर्छ क्या है। नत्र सोल्टीहरूले खै बाटोमा कट्टु खोलेर दिइरहेको हुन्छ, सुसु गरिरहेको हुन्छ कि बाटोमा। कसैलाई न लाज लाग्छ न कसैले केही भन्छ। अनि किन पिसाब गरेको बाटोमा भन्यो भने कि केटा मान्छेको के फरक पर्छ टाइपको हुन्छ नि। वास्तवमा सार्वजनिक ठाउँमा चाहिँ दिसा पिसाब गर्न स्वास्थ्यको लागि पनि राम्रो हुँदैन है। सो नेपालको एउटा चिज छ नि, सार्वजनिक ठाउँमा बसेर माया लाउन पाइँदैन, अँगालो मार्न पाइँदैन। ऊ हाम्रा पुलिस दाइले समातेर लानुहुन्छ, देख्नु भएको छ नि है। भ्यालेन्टाइनमा कति जोडीहरू पक्राउ हुन्छन् देख्नु भएको छ? फेरि फेब्रुअरी 14 आउँदैछ, भ्यालेन्टाइन आउँदैछ है। नेपाल मात्र एउटा त्यस्तो ठाउँ हो जहाँ सार्वजनिक ठाउँमा माया साट्न पाइँदैन, तर मुत्न पाइन्छ मजाले है। अरे उल्टो छ क्या, तर जेसुकै होस् म त नेपाली हो, गर्व गर्छु म नेपाली हुनुमा। जय नेपाल! तराई पहाड हिमाली हामी सबै नेपाली है। त्यसैले यो चाहिँ बिस्तारै चेन्ज हुँदैछ। अब बिस्तारै हात समाउन थाल्नु भएको छ केटाकेटीहरूले पनि, बाटोमा किस पनि गर्न थाल्नु भएको छ होइन। हेरौँ हेरौँ आउने दिनहरूमा चाहिँ यसलाई अन्यथा नलिने दिन पनि होला। सो त्यसैले म तपाईँलाई भन्छु, यो गीतमा चाहिँ जो जोसँग जाली रुमाल छ निकाल्नुहोस्, छैन भने सर्ट फुकाल्नुहोस्, केटाहरूलाई केही फरक पर्दैन है। यसो रमाइलो गर्नुपर्छ। यत्तिकै पनि हाम्रो जिन्दगी भनेको बाबुआमाले रमाइलो गर्दा गर्दै आएको जिन्दगी हो होइन, त्यस कारणले रमाइलो चाहिँ गर्नुपर्छ है। अनि म तपाईँलाई गीत गाउन सिकाउँछु है त, सबैजना आफै लरबर है। आफै लरबर, आफै लरबर, आफै लरबर, आफै लरबर, आफै लरबर। ओके, यति चाहिँ तपाईँले गर्नुपर्छ। त्यो सर्ट चाहिँ लाउन पाइँदैन है सोल्टी पुरै गीतमा है। सबैले जाली रुमाल माथि निकालेर सबैजनाले है त। यो गीत केटाको भोकल रहेको छ विशाल गुरुङको, जसलाई गीतलाई एरेन्ज र मिक्सिङ पनि विशाल गुरुङले गर्नुभएको छ। सो उहाँलाई म त्यो यो स्टेजबाट thanks giving गर्दै म तपाईँहरू समक्ष यो सेक्सी सेक्सी सोल्टाहरूको लागि गाउन चाहन्छु। जाली रुमाल माथि है त सोल्टी रुमाल। अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया। म त गोरी नै छु, अँध्यारोमा पनि देख्छ मलाई। अब तपाईँ सोच्नुहोस् होइन, हो त्यो कालीले बिहा गर्यो रे, टक्क सुहागरात मनाउने बेलामा बत्ती गयो भने के होला हालत? सिरियसली त्यो सोल्टीको दाँतभन्दा केही देख्दैन ल। त्यसैले तपाईँले बिहा गरेपछि एउटा चाहिँ मैनबत्तीको चाहिँ व्यवस्था गर्नु है। तर के गर्नु, कतिपय कुराहरूलाई चाहिँ आँखा देख्नु पर्दैन रहेछ है। ओके, अबको पालोमा अँध्यारो लाखको माया काली छोकी गोरी जिम्मल बगी छोरी, म रामजी खनाललाई thank you भन्दै गीत गाउन चाहन्छु।
राम दाई, उहाँको छोरी चेलीहरू त आफ्नै छोरी चेली भइहाल्यो, तपाईँहरूको छोरी चेलीहरूलाई चाहिँ सम्हालेर राख्नु होला। किनकि यो रामदाईको बानी अलि चोरी खाने पल्कीको टाइपको छ के है। के बोल्नुहुन्छ दाई? के दाई अङ्कल हो क्या हो?
ज्योतिले चोरेर खाने भन्थे, आफ्नो त्यो लुकाएर राख्ने अर्को मात्रै है। अब ज्योतिसँग दोहोरी गाउनु मैले अघि नै भने हो होइन, म गाउँछु भने हो, म पनि टप लेभलको गायक हो के। अलिकति 50 वर्ष अगाडि म सोलिड गाउँथेँ होइन। अब अहिले चाहिँ अब ज्योति अगाडि, अघि ज्योति नआउन्जेलसम्म बडा मजा आएर चाहिँ गाउँछु गाउँछु भनेर सबै निकाल्थ्यो, केही बाँकी छैन, कसरी गाउने। त्यही भएर प्लिज ज्योति मलाई चाहिँ छोडिदेऊ, माफ गरिदेऊ। अब आफै गाऊ
यो दाईले चाहिँ सबै यतिकोलाई चाहिँ सब निकालेको भन्नुहुन्छ भनेपछि यो दाईको हनीमुन कस्तो होला? सबै निकालेको जस्तो हुन्छ यार, सबै निकाल्यो भने त नाङ्गै भइहाल्छ नि होइन सोल्टे? त्यताबाट चाहिँ के डान्सिङ डान्सिङ खालको सोल्टे राज है। सनग्लास मन पऱ्यो है तपाईँको। अरे दोहोरी नगाउने हो, हारिसक्नुभयो। उहाँले चाहिँ गाउनुहुन्न रे है, म एउटा मात्र एउटा सानो टुक्रा भन्छु है त। हे हे यहाँ उहाँलाई उहाँको पेट देख्नु भएको छैन है? है हे तिम्रो मनले यो मन कहाँ छुन्छ, यो मन कहाँ छुन्छ, माया लाउँथे भुँडीले झ्याउन्छ। हो कि होइन त? हो कि होइन? ओके, दोहोरी गाउने मान्छे आउँदै हुनुहुन्छ, त्यतिन्जेलको लागि चाहिँ म खोइ कहाँ आउनुभयो, म अर्को एउटा गीत राख्न चाहन्छु।
है। धन अब ज्योति पाएपछि त खानै पऱ्यो नि होइन है, तर आजलाई छोडिदिए please. Jyoti is the very best cute and sexy, तर तपाईँको लागि है।
उहाँले भन्नुभयो खाने मुखलाई जुङ्गाले छेक्दैन रे, चारवटा बच्चा छ कसरी जन्म्यो भन्नुहुन्छ होइन। चितवन जस्तो सेक्सी ठाउँमा हुनुहुन्छ यार, छिमेकी पनि हुनसक्छ नि यहाँ। त्यो त डिएनए टेस्ट गरेपछि थाहा होला कसको भनेर, हो कि होइन? ओके, म तपाईँहरूको समक्ष अर्को एउटा गीत गाउँछु, तर तपाईँहरूले पनि गाउनुपर्छ है त। मलाई धेरैले गाली गरे क्या, तिजमा सारी छोटो भयो भनेर होइन, हो कि होइन? मेरो एउटै भनाइ छ, मान्छेको इज्जत चाहिँ लुगाले होइन, तपाईँको विचारले मात्रै बढाउँछ है। किनकि मान्छे नाङ्गै आएको हो, नाङ्गै जाने हो होइन। त्यसैले तपाईँको विचार कस्तो छ त्यसले मात्रै इज्जत राख्छ। तर तपाईँहरूको विचारै नकारात्मक छ भनेपछि टिलिक्क टल्किने सुटबुट लाएर के गर्नुहुन्छ यार होइन, भित्रै मैलो भएपछि। अनि लाज भन्ने कुरा चाहिँ तपाईँको जिउँदै हुँदाखेरि चाहिँ है, जिउँदै हुँदाखेरि हस्पिटलमा गएर समाप्त हुन्छ तपाईँको लाज, मरिसकेपछि घाटमा गएर सकिन्छ तपाईँको लाज। त्यसैले कपडाले चाहिँ लाज मात्रै छोप्ने हो, इज्जत छोप्ने होइन। सो लाजले भन्दा पनि इज्जत कमाउने कोसिस गरौँ है। तपाईँहरूलाई पनि थाहा छँदैछ है, हामी यत्तिकै एकदमै हेल्दी हुँदाखेरि हामीलाई केही एकदमै लाज लाग्छ अरे, यो बोल्नु हुँदैन त्यो बोल्नु हुँदैन, क्या लाज लाग्छ अरे होइन। तपाईँलाई एउटा एक्सिडेन्ट भयो भने तपाईँलाई डक्टरले सब नाङ्गै बनाएर तपाईँलाई चेकअप गर्छ, खोइ त लाज त्यहाँ होइन। सो लाज भन्ने कुरा चाहिँ सिचुएसनमा डिपेन्ड गर्छ, त्यसको मतलब नाङ्गै हिँड्नुपर्छ भन्ने होइन कि मैले चाहिँ है। किनकि मान्छेको जात चाहिँ कपडामै सुन्दर देख्छ, त्यसैले। तर केटाहरूलाई त अलि है। अब म तपाईँलाई भन्छु, खास हामी ग्ल्यामर भएको होइन के, प्रकृतिले नै केटी मान्छेहरूलाई हल्का सुन्दर र ग्ल्यामर दिएर पठाएको छ। मैले यो स्कर्ट लाउँदाखेरि मलाई राम्रो देखिरहेको छ, तर तपाईँले लायो भने राम्रो देख्छ त सोल्टी होइन? खस्रो खस्रो खुट्टा यार, रौँ रौँ भुट्लै भुट्ला होइन, राम्रो देख्छ त केटा हाम्रो। त्यसमा चाहिँ हामीलाई भन्दा पनि तपाईँलाई फाइदा छ। फेरि हामी त कम्फोर्टेबलको लागि मात्र लाउने हो होइन, मजा त तपाईँहरूलाई आउँछ नि होइन? त्यसैले जसले जेसुकै भनोस् आफू त छोटो सारीमा नाच्ने हो होइन। अब सँगसँगै है त, म त नाच्ने हो छोटो सारीमा। तपाईँहरू छोटो सारी चाहिँ भन्नुपर्छ है। म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो। छोटो सारीमा नाच्यो भने पो त मेरो जस्तो सेतो सेतो तिघ्रा देखिन्छ त होइन। ओके, म त नाच्ने हो छोटो सारीमा है त।
नमस्ते, म सुशील श्रेष्ठ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी TV. Don't forget to like, subscribe and comment. नमस्ते, म सुशील श्रेष्ठ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी TV. Don't forget to like, subscribe and comment.